सिक्किमका युवाहरूलाई राज्य सरकार अधीनस्थ विभागका नोकरीमा मात्र सीमित नभएर राज्य बाहिरका अवसरबारे जागरुक गराउन अप्पर तादोङ निर्वाचन क्षेत्रले नयाँ पहल सुरु गरेको छ। विशेष गरेर केन्द्र सरकारबाट सृजना हुने रोजगारीमा स्थानीय युवाहरूको अति नै न्यून सहभागितालाई ध्यानमा राख्दै अनलाइन परीक्षा केन्द्र टेकी पाण्डाको समन्वयमा यो पहल सुरु गरिएको हो। नयाँ पहलबारे अप्पर तादोङ निर्वाचन क्षेत्रले आज क्षेत्र विधायक जीटी ढुङ्गेलको उपस्थितिमा पहिलो जागरुकता कार्यक्रम आयोजन गर्यो, जसमा स्थानीय शिक्षित युवाहरूको सहभागिता रहेको थियो। यस अवसरमा बोल्दै टेकी पाण्डाका संस्थापक विशाल छेत्रीले भारत सरकारको विभिन्न मन्त्रालय र विभाग अन्तर्गत वार्षिक रूपमा हुने रोजगारी अवसर र यसका परीक्षामा बस्ने विधिबारे युवाहरूलाई जानकारी गराए। अप्पर तादोङ निर्वाचन क्षेत्रका विधायक जीटी ढुङ्गेलले शिक्षित युवाहरूलाई नयाँ अवसरबारे जागरुक गराउन यो पहल सुरु गरिएको जानकारी गराउँदै यसलाई राज्य स्तरमा पनि आयोजन गर्ने सोच रहेको बताए। राज्य सरकारमा नोकरीका सीमित अवसर मात्र रहेकाले शिक्षित युवाहरूले समयमा नै रोजगारीको सही अवसर नपाए उनीहरू गलत दिशामा लाग्न सक्ने अवस्था सृजना हुन सक्ने बताउँदै युवाहरूको भविष्यप्रति चिन्तित रहेर अप्पर तादोङ निर्वाचन क्षेत्रले यो पहल सुरु गरेको उनले बताए। विधायक ढुङ्गेलले टेकी पाण्डासितको समन्वयमा यस प्रकारको जागरुकता कार्यक्रमलाई निरन्तरता दिने पनि बताएका छन्। राज्य सरकार अनि केन्द्र सरकारका विभिन्न रोजगारका अवसरहरूबारे युवाहरूलाई जानकारी गराउन टेकी पाण्डाले आफ्नो फेसबुक पेज पनि सञ्चालन गरिरहेको तथा यसमा राज्यका युवाहरूले विभिन्न प्रकारका रोजगारका अवसरबारे जानकारी पाउन सक्ने बताइएको छ।
हाम्रो एम्प्लोइमेन्ट अपर्च्युनिटिजको जुन चाहिँ हामीले एवेरनेस क्रिएट गरेका छौँ, त्यो क्रिएट गर्नुको लागि यो जस्ट पहिलो पहल हो। र यो पहल चाहिँ हामीले हाम्रो विशाल भाइ छ जो टेकी पाण्डाको माने फाउन्डर छ, उहाँलाई साथमा लिएर गरेका छौँ। कारण हामीलाई यादै छ जल्दो बल्दो कुरो अहिले सिक्किम र संसारैभरि हो भने चाहिँ एम्प्लोइमेन्टकै कुरा आउँछ र यसलाई हाम्रो शिर उपर गरेर चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूले पनि निर्देशन दिनुभएको छ यो कसरी अगाडि बढाउनु पर्ने, त्यसमा कदम चाल्नु भनेर। र त्यसै गरी हामीले जो फर्स्ट अफ इट्स काइन्ड जो टेकी पाण्डा छ सिक्किममा, यही मात्रै हो जसले चाहिँ सबै टेस्टहरू कन्डक्ट गर्दैछ, सेन्ट्रल सर्भिसेसको, पब्लिक सेक्टर अन्डरटेकिङ्सहरूको, अरू धेरै छ, त्यसमा को लागि उहाँले पहल गर्छ, उहाँलाई साथ लिएर म गर्दैछु। र अब आज जस्ट सुरुवात हो, हामीले नानीहरूलाई बोलायौँ, हाम्रो कन्स्टिट्युन्सीको लागि बोलायौँ र अब बृहत रूपमा हामीहरू यो चाहिँ स्टेट वाइड हामीले गर्नुपर्छ। कारण जबसम्म यो एम्प्लोइमेन्टको जुन इस्युजहरू छ त्यसलाई हामीले गहन प्रकारले हेर्दैनौँ, अलिक दुःख पाउँछ नानीहरूले। विशेष अब हेर्नुहोस्, आजको दिन नानीहरू के गर्छ भने पढ्छन्, सानोदेखि भयो स्कुल सक्छ उनीहरूले, कलेज सक्छ, युनिभर्सिटी सक्छ, त्यस पश्चात के हुन्छ अल्टिमेटली जबै खोज्छ। र सिक्किमको कन्टेक्स्टमा हेरौँ भने कुनै इन्डस्ट्री छैन, के छैन र सबै जबमै आफ्नो कदम चाल्छन् र जब चाहिँ दिनु एकदम अनिवार्य छ। र कुन प्रकारले हामीहरू सिक्किममा मात्रै सीमित नभएर बाहिरतिर सेन्ट्रल सर्भिसेसतिर कसरी कदम चाल्नुपर्ने हो त्यसपट्टि हामीले यो पहल गरेका छौँ र यसलाई अझै बृहत रूपमा हामी नेक्स्ट टाइम गर्ने, यसलाई कदम चाल्दै अगाडि बढाउँदै लानेछौँ। कारण यसको बिहान हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले पनि त्यही भन्नुभएको थियो, यसलाई सही प्रकारले सही दिशामा बढाउनुपर्छ ताकि हाम्रो युथहरूले दुःख नपाओस्। जुन एम्प्लोइमेन्ट अपर्च्युनिटी छ हाम्रो स्टेटमा हेरौँ त अब सेचुरेसन पोइन्टमा पुगिसक्यो र त्यसले गर्दा अब बाहिर पनि जानुपर्छ र नानीहरूलाई सबै जुन एभेन्युजहरू छ, अपर्च्युनिटिजहरू छ त्यस बारे अवगत गराएर अवेरनेस क्रिएट गरेर सबैलाई यसको फाइदा उठाउने मौका दिनुपर्छ भनिकन जुन गरेका छौँ र यसमा हामी बढिरहेका छौँ। र यो जस्ट पहिलो पहल हो, यसलाई अघि बढाउँदा लान्छौँ, तपाईँले देख्दै हुनुहुन्छ र यसलाई तपाईँले बृहत रूपमा पब्लिसाइज गरिदिनुहोस्। कारण जुन चाहिँ इन्फर्मेसन डिसेमिनेट गर्नुपर्ने पब्लिक माझमा, विशेष युथ माझमा यो सही प्रकारले पुगोस् भनिकन तपाईँलाई मेरो अनुरोध।
मैले फर्स्ट यो स्टार्ट गर्दाखेरि, एक्जामिनेसन स्टार्ट गर्दाखेरि आएर इक्जाम्स गर्नु पुरा आउँथ्यो है। यो अनलाइन इक्जाम स्टार्ट गरेकोदेखि मेरो गाउँको छेउछेउमा पेइङ गेस्टहरू पनि स्टार्ट भयो है। बेलुका इक्जाम्स गर्नु आउँथ्यो, त्यहाँदेखि त्यो स्टार्ट भयो, क्यान्टिनहरू स्टार्ट हुन थाल्यो र बिस्तारै चाल पाउँदै जाँदाखेरि सबैजना भरे इक्जाम्स गर्ने त हाम्रो स्टेटको त होइन रहेछ, सबै सराउन्डिङ स्टेटको रहेछ, उनीहरू इक्जाम गर्नु आउँथ्यो। त्यहाँदेखि अझै हेर्दै जाँदाखेरि मैले मान्छेहरूलाई पनि सोध्थेँ, किन इक्जाम्स नदिएको। पहिलाकै हाम्रोमा एउटा सानो कन्सेप्ट छ कि गभर्मेन्ट अफ इन्डियाको काम पायो भने चाहिँ बाहिर ट्रान्सफर हुन्छ कहाँनिर भनेर। हुन्थ्यो होला, हुन्छ पनि है, तर it doesn't mean तपाईँ हामी यहाँनिर यहाँ बस्ने मान्छेलाई लगेर गभर्मेन्ट अफ इन्डियाले पनि नर्थ साउथ इन्डियाहरूतिर त ट्रान्सफर गर्नेवाला छैन। जसरी हामी यहाँनिर गभर्मेन्ट अफ इन्डियाकै अफिसेसहरूमा हाम्रै नेपाली बोल्ने, हाम्रै लोकल फेस भएकोहरू देख्छौँ, but they are not from our state है, सबै बाहिरबाट आउनु। त्यसरी नै उहाँहरूलाई पनि यहीँनिर जब, यहीँनिर ट्रान्सफर हुनसक्छ, यो ट्रान्सफरेबल जब हो, सो यहीँ पनि ट्रान्सफर भएर आउनु सक्छ उहाँहरू है। अनि अहिले त यो कुराहरू अब किन नभएको, किन हाम्रो स्टेटमा कम्ती उयो छ भन्दाखेरि, पार्टिसिपेसन कम्ती छ यो जबहरूमा भन्दाखेरि अनअवेर हो, they are not aware of what is what भनेर। गभर्मेन्ट अफ इन्डियाको जबमा कहिले फर्म खोलिन्छ है, फर्म भर्नु त टाढो कुरा भइगयो, कुन चाहिँ कुन चाहिँ डिपार्टमेन्टको कहिले फर्म भरिन्छ भनेर। बाहिरको अनइम्प्लोइड केटाकेटीहरू हेर्दाखेरि के हुन्छ भने जहिले पनि वर्षमा ब्याङ्किङ सेक्टर जानुहुन्छ भने आइबिपिएस भन्छ है, आइबिपिएसको सबै फाइनेन्सियल सेक्टरको चाहिँ इक्जाम्स हुन्छ। त्यो इक्जाम्सको वर्षभरि कुन चाहिँ कुन चाहिँ इक्जाम्स, पिओको भयो, क्लर्कको भयो, एसओ भयो, ब्याङ्कको डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिजहरू छ, त्यो डिफ्रेन्ट ग्रेडहरू छ स्टाफको है, त्यसको उनीहरूले क्यालेन्डरै लन्च गरिदिएको हुन्छ। लाइकवाइज एसएससी जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको एउटा अर्गनाइजेसन हो, जसमा स्टाफ सेलेक्सन कमिसन भन्छ है, यो इक्जाम्स तपाईँले क्लियर गर्नुभयो भने गभर्मेन्ट अफ इन्डियाको जुनै पनि इक्जाम्स अफिसेसहरूमा तपाईँले एक्सेस पाउनुहुन्छ, इक्जाम्स त्यहाँनिर काम पाउनु सक्नुहुन्छ। लाइक सिबिआई भयो, अरू यो के भन्छ होम डिपार्टमेन्ट, जुनै पनि मिनिस्ट्रीमा है, they are various n number of ministries है, त्यसमा पाउनु सक्नुहुन्छ। र अब अनअवेर भएर एराउन्ड मलाई लाग्छ जति सक्दो हाम्रो केटाकेटीमा, हाम्रो एजुकेटेड युथहरूमा they are not aware of the government job जुन चाहिँ सेन्ट्रल गभर्मेन्टको छ।
सो अब तपाईँ कसरी हेल्प गर्नुहुन्छ यहाँको स्थानीय लोकल क्यान्डिडेट्सहरूलाई?
हेर्नुहोस्, म फर्स्ट के गर्नेवाला छु नि, यो आज मेरो फर्स्ट क्याम्पेन हो, यो फर्स्ट प्रोग्राम हो है। यो आज एक दिन भएर म यसमै सीमित त बस्नेवाला छुइनँ है। यो घरिघरि म यसरी उयो गरिहाल्छु होइन। अनि तपाईँहरूको थ्रु मेन मलाई मेन तपाईँहरूको सपोर्ट हो, किनभने मैले पनि यो कुनै उयसको लागि गरेको होइन है। तपाईँहरूले नै आएर यो जुन चाहिँ गरिदिनु हुँदैछ, यो तपाईँहरूको कुनै यो हाम्रो यो प्रोफेसनल भनेर गरेको होइन, किनभने इक्जाम्स त मेरो भइरहेकै छ, चलिरहेकै छ, यहाँको केटाकेटीले गरोस् कि बाहिरको केटाकेटीले गरोस् है। तर दुःख त्यति मात्रै हो, यहाँको केटाकेटी छैन रहेछ, यहाँको पार्टिसिपेसन छैन रहेछ भनेर। अब हाम्रो यहीँको पार्टिसिपेसन सरले भन्नुभएको जस्तो 3.5 लाख हाम्रो जुन चाहिँ जब भ्याकेन्सी हुन्छ त्यो हेर्दाखेरि हुन्छ है, वेबसाइटमा क्रिएट अब जे पनि ट्रु हो कि होइन, यो त तपाईँले वेबसाइटमा हेर्दाखेरि, इन्टरनेटमा हेर्दाखेरि चाल पाइहाल्नुहुन्छ। Every budget government of इन्डियाको एभ्री बजेटमा अहिलेको हाम्रो present honourable minister finance department government of इन्डियाकोले उहाँले भन्नुहुन्छ यो वर्ष कतिवटा भ्याकेन्सी निकाल्छु म, यो वर्ष कति के हुँदैछ भनेर है। 24मा त अझै हामीले लाभ लिनु सक्छ, किनभने 24मा सेन्ट्रल गभर्मेन्टको इलेक्सन, उनीहरूको अब इलेक्सन आउँदाखेरि पब्लिकलाई अझै ज्यादा बेनिफिट, यो अनइम्प्लोइमेन्ट इस्यु त इन्डियाभरिको हो है, उनीहरूले अझै बेसी भ्याकेन्सी निकाल्नु सक्छ 23मा। सो हामीले त्यो यादै पाएन, फर्मै भरेन, सक्यो, हामी केही उयो गर्नेवाला छैनौँ। त्यसरी नै अब रेलवे आउँदैछ हाम्रोमा, रेलवेको इक्जाम्स पनि मेरोमै हुन्छ, एयरफोर्सको इक्जाम्स हुन्छ, नेभीको इक्जाम्स हुन्छ, सबै नेमिट त्यो इक्जाम्स यहीँ हुँदैछ है। रेलवे आउँदैछ, अब रेलवेको आइसकेर रेलवेमा हामी भोलि पर्सि पैसा टिकट काटेर पैसा तिरेर सरर आउँछौँ, त्यहाँको सबै स्टाफहरू बाहिर स्टेटको हुनसक्छ। अगर हामीले रेलवेको पनि फर्म भरेनौँ भने, नर्दर्न फ्रन्टियरको हामीले रेलवे फर्म भरेनौँ भने, अनि त्यति बेला फेरि रिसाउनु भएन नि सरकारलाई, रेलवे त ल्यायो नि, खोइ हाम्रो त एकजना मान्छे पनि काम दिएन त यिनीहरूले, फर्मै भरेको छैन, कसरी काम पाउँछ। सो यो अवेरनेस म उयो गर्नु चाहन्छु है। फेसबुकमा म पेज क्रिएट गर्नु चाहन्छु जुन चाहिँले एम्प्लोइमेन्ट न्युज होस्, न्युज बनियोस्, टेकी पाण्डाकै नाममा म अथेन्टिक उयो गर्नु चाहन्छु है। त्यसमा हालिदिन्छु सबैजना फर्म, त्यो लिङ्क हेरेर फर्म भर्नुहोस्। फर्म भर्नु साह्रो परेको बेलामा त्यहीँनिर कमेन्ट गर्नुहोस्, केही हुँदैन, फर्म भर्नु साह्रो पर्छ, साह्रो पर्छ पर्दैन है। अन्त अरू इक्जाम मेटेरियल्सहरू कसरी हेर्नु, कसरी खोज्नु है, त्यसको लागि पनि म सबै सपोर्ट गरिदिन्छु, किनभने मैले यो सब कुरामा याद पाएको छु। अनि मलाई फोन गर्दा पनि हुन्छ, पछि पछि म हेल्पलाइन नम्बर पनि राखिदिन्छु अझै बिस्तारै बिस्तारै गएर।
तपाईँको यो पेज डेभलप गर्नु कति टाइम लाग्छ?
मेबी आज है, आज भएको छ है, आज भइसकेको छ त्यो पेज डेभलप। तर अहिले मैले हेर्दाखेरि त्यो टेकी पाण्डाको पेज थुप्रो रहेछ। सो पर्टिकुलरली टेकी पाण्डा करियर कार्ट या करियर मार्ट भनेर एउटा पर्टिकुलर नाम दिनेवाला छु है। त्यो सिक्किमको लागि सिक्किम या सिक्किम नाम लगाएर उयो गर्छु। अनि त्यसमा अहिले बेलुकासम्ममा हामी हाल्छौँ सबै। अहिले यो महिना जति भ्याकेन्सिजहरू छ, चार पाँचवटा डिफ्रेन्ट मिनिस्ट्रिजहरूको भ्याकेन्सी निक्लेको छ, त्यसमा पनि त्यो हालिदिइरहेको हुन्छु।